आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली सर, नमस्कार।
नमस्कार, धन्यवाद।
सर्वप्रथम स्वागत छ हजुरलाई। माघी भर्खर मनाइसक्नुभयो, रमाइलो भयो होला होइन सर?
हजुर हजुर
माधव सर, हिजो मात्रै बेलुकाको तत्कालीन घटना जस्तो भनौँ चाहिँ अब काङ्ग्रेसमा निर्वाचन आयोगबाट जुन किसिमको चाहिँ एउटा के अरे नतिजा आएको छ त्यो गगनको पक्षमा गएको छ यतिखेर होइन?
हजुर हजुर हजुर।
भनेपछि काङ्ग्रेसमा यो किसिमको राजनीति चाहिँ अब कसरी जान्छ भन्ने कुराहरू चाहिँ कौतूहलता छ कि कसरी हेर्नु भएको छ हजुरले यो कुरालाई?
सबैभन्दा पहिला गगन थापा नेतृत्वले विशेष महाधिवेशनबाट जुन सभापति गगन थापा बनाउँदै विशेष महाधिवेशन सम्पन्न गर्यो, त्यसबाट निक्लिएको विवादको उत्पन्न र निर्वाचन आयोगसम्म पुग्दाखेरिको अहिलेको अवस्था, यसलाई मध्यनजर गर्दाखेरि पक्कै पनि पार्टी फुट्नु हुँदैन।
हजुर हजुर।
पार्टी विभाजन गराउने खेलबाट चाहिँ दुवै पक्ष सजग हुनुपर्छ, सतर्क हुनुपर्छ र जोगाउनुपर्छ पार्टीलाई भन्ने चाहिँ मेरो बुझाइ छ।
माधव सर, जस्तो भनौँ न यो जुन किसिमको चाहिँ विशेष महाधिवेशन भयो यसलाई कतिको वैधानिकता मान्ने हो के हो?
हजुर, यस्तो हो, नेपाली काङ्ग्रेसको विधानले दिएको अधिकार प्रयोग गर्दै बोलाइएको विशेष महाधिवेशन, विशेष महाधिवेशनबाट छानिएका पात्र गगन थापा।
हजुर हो।
महाधिवेशन बोलाउँदा रोक्न सक्नु पर्थ्यो या त महाधिवेशन हुँदै गर्दाखेरि केन्द्रीय कार्य समिति भङ्ग गर्न रोक्न सक्नु पर्थ्यो संस्थापन पक्षले, यसलाई नमान्ने भए। मान्ने भइसकेपछि र केन्द्रीय पदाधिकारीलाई भङ्ग गरिसकेपछि भने त जिरो भयो नि त।
एकदम।
जिरो भएपछि त विशेष महाधिवेशनबाट जसलाई चुन्यो, जो ल्यायो त्यही वैध होइन र। अब
होइन, नेपालमा सबै कुराहरू जस्तो भनौँ न चाहिँ अब सरकारको कुराकानी गर्यो त्यस्तै तरिकाबाट चाहिँ अगाडि बढाएको छ भनौँ न।
हजुर
यता सभापति भन्दा बाहेक पनि बसेर चाहिँ यो किसिमको डिसिजन आउन सक्छ, यो कतिको लोकतान्त्रिक मान्ने?
एउटा
न त चुनाव पनि भएन, फेरि भोटिङ पनि भएन नि त।
हजुर हो, यसैलाई के बुझ्नुपर्छ भने विशेष महाधिवेशनमा आएको कुरा, विशेष महाधिवेशनले ल्याएको कुरा र यो विशेष महाधिवेशनलाई महत्त्व दिने कुरा चाहिँ पक्कै पनि विधान सम्मत भएरै विशेष महाधिवेशन बोलाइयो र गरियो भन्ने कुरा बुझ्नु।
त्यसको लागि त बहुमत पनि पुग्नुपर्ने होला नि त माधव सर, बहुमत पुग्नु परेन?
अब 62% पुग्यो भनेको छ, बहुमत भन्दा नि बढी भयो नि।
मिडिया ट्रायल मात्रै हो, रियालिटीमा त्यो देखिएन नि त।
अनि 57 त निर्वाचन आयोगमा बुझाइसकेको कुरा छ।
त्यसमा कतिपय नामहरू तपाईँको चाहिँ मिसिङ भएको नामहरू, कतिपय चाहिँ अब मृत्यु भएको नामहरू पनि गएको छ भन्ने कुराहरू आइरहेछ।
हजुर, यदि निर्वाचन आयोगमा बुझाइएको जुन लिखित सहितको नामावली छ त्यो गलत भयो भने त अहिले जसले विशेष महाधिवेशन बोलायो उही भागीदार हो नि त, गलत हो नि त त्यो त। तर मलाई जहाँसम्म लाग्छ, हजुर हजुर
अब यतिखेर जस्तो भनौँ न देउवा पक्ष फेरि तपाईँको चाहिँ अब रिट हाल्नको लागि सर्वोच्च जाँदै जाने तयारीमा छ होइन?
हजुर,
भनिसकेपछि योभन्दा अगाडिको घटनाहरूमा पनि के भएको छ भने त्यसरी उजुरी हाल्ने, उजुरी हालेपछि फेरि संस्थापन पक्षमै फर्किने किसिमको चाहिँ अब विगतमा हामीले देखेका छौँ होइन? अब के हुन्छ भन्ने कुरा हो कि चुनाव नजिकै चाहिँ छ।
यस्तो हो। अब रिट हालेर चुनावको अन्तिममा आएर अदालतले अन्तरिम आदेश जारी गरेर अहिले नगर्नु नगराउनु भन्यो भने के गर्ने?
एकदम।
फेरि देउवालाई प्रधानमन्त्री बनाइदिने, देउवालाई सभापति बनेपछि त प्रधानमन्त्री चाहिन्छ, फेरि
एकदम हो।
चुनाव जितिहाल्ने, प्रधानमन्त्री खाइहाल्ने। अहिलेको होडबाजी त अरू केही छैन नि त। सभापति त यत्रो चरण खाइसकेको, अब पुगिहाल्यो, हस्तान्तरण गरेकै भए हुन्थ्यो।
एकदम हो।
जतिखेर
होइन, केही समयपछि हस्तान्तरण गर्छु भनेको छ नि, जस्तो गगन थापाले अब 2-3 महिना किन कुर्न सकेन भन्ने कुरा हो क्या?
पार्टीमा सङ्कट, हजुर यस्तो हो नि, दुईटा कुरा छ।
देउवाले त छोड्छु भनेकै हो नि होइन र?
21 गतेको चुनावलाई बाँकी 1.5 महिना चान्चुन बाँकी छ। चुनावलाई अब 3 महिनापछि पार्टीको चुनाव गरेर नेतृत्व हस्तान्तरण गर्छु भन्दै गर्दा हिजो बुढा नीलकण्ठको घरमा पैसा गोदाम गर्ने काङ्ग्रेसका सभापति र पैसाको बिस्कुन लगाएर जलेको पैसाको भिडियो सार्वजनिक गर्दै भर्याङ चढेर पर्खाल नागेर भागेका सभापतिका बुढाबुढीको फोटो लिएर भोट माग्दा नि, त्यसको लागि त नेतृत्व
होइन, त्यो घटनामा यतिखेर तपाईँको चाहिँ कतिपयको के छ भन्ने विश्लेषण, त्यो घटनामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब गगनजीको मान्छे आफै संलग्न भएको भन्ने कुराहरू मिडियामा आइरहेको छ।
हजुर गगनजीको मान्छे प्रमाणित गर्नु पर्यो, गगनजीले पठाएको भनेर प्रमाणित गर्नु पर्यो, गगनजीलाई लगेर चुनिदिनु पर्यो। त्यस्तो काम गर्न पाइन्छ त? होइन भने गगनजीलाई दोष लगाउँदाखेरि हो भनेर पनि त सुनिदिनु परेन नि।
अनि गगन थापाले तपाईँको एउटा आफ्नो अभिभावक जस्तो मान्छे रक्तम्य अवस्थामा घायल भएको अवस्थामा हुँदा पनि उहाँले एउटा समानवेदना पनि मानवीय हिसाबले दिन सक्नु भएन कि दिनु भएन। यो नचाहेर हो कि यो के हो खासमा उहाँको नियत भन्ने कुरा हो क्या?
मलाई चाहिँ के लाग्छ भने पार्टी सभापति जुन तत्कालीन अवस्थामा आफू घाइते भएर सिङ्गापुर जाँदाखेरि पार्टी कार्यवाहक सभापतिलाई जिम्मा लगाएर जानुभयो, आएर जसरी सहजीकरणका साथ हस्तान्तरण गर्नुभएको थियो, विधिवत अहिले हस्तान्तरण गरिदिएको भए, पार्टी नफुटेको भए र नफुटाइएको भए, नफुटाउने प्रयास गरिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब त करिब करिब
माधव सर के लाग्छ अब पुनः फेरि बैठक बसेर अथवा सहमति गराउन सक्ने आधारहरू पनि त होला नि त होइन?
सहमति त गराउन सक्ला, तर फुटेको मन जोडिन्छ र। हिजो कुटाकुट गरेको र अस्ति भनाभन गरेका शब्दहरू जोडिन्छ।
नयाँ नेतृत्व गठन भएकोमा त खोइ त नि राम्रो अनुहार देखिएको अनुहार परिचित अनुहार त खासै देखिन नि त।
त्यसो त कसलाई ल्याउने त? देउबा ल्याउने, प्रकाश शरण महत ल्याउने।
अब विवादित नभएको मान्छे पूर्णबहादुर खड्का पनि थिए, शेरबहादुर शेखर कोइराला पनि छन्।
अनि बस बस सुन्नु न, पूर्णबहादुर खड्काले त कार्यवाहक चलाएकै बेलामा अहिले महाधिवेशन गरिदिएको भए भइहाल्थ्यो। अधिकार पाएको बेला त प्रयोग गर्नु पर्यो नि त। पूर्णबहादुरले सक्दिनँ भनेपछि गगनले सक्छु भनेर गरे होइन। के हो भने अहिले देश र जनताले चाहेको के, युवा पङ्क्तिले चाहेको के भनेर पनि बुझिदिनुपर्छ कि। मलाई लाग्छ 51 सालमा पूर्णबहादुर खड्कालाई नजिकबाट चिनेको मान्छे म। पूर्णबहादुर खड्का जस्तो भद्र र इमान्दार नेता काङ्ग्रेसमा थोरै खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम हो हो।
तर पनि पूर्णबहादुर खड्काले आफ्नै लोसे पारामा काम गरेका कारणले त्योभन्दा चलाखले फर्को मारिदियो भएको त त्यो हो नि त।
यसलाई भनेपछि लोकतान्त्रिक अभ्यास नै मान्ने कि के मान्ने त माधव सर?
बहुदलीय व्यवस्थामा प्रजातान्त्रिक पद्धति, त्यसमा पनि गगन थापाले विशेष महाधिवेशन बोलाएर सबैजनालाई बोलाएको हो नि त, पार्टी फुटाउनलाई भेला बोलाएको होइन।
अब यतिखेर देख्न त त्यो देखियो नि त एउटा कुरा।
त्यसरी बुझेर होइन, त्यसरी बुझेर पार्टी नै फुटाउनलाई गगनले बोलाएको हो, हामी किन जाने नजाने अथवा किन जाने भनेर चाहिँ बस्ने दुई पक्ष भयो नि। हामी पार्टी फुटाउन बोलाएको हो, गगनको नजिक भयौँ भने टिकट पाइएला भनेर जाने एक गुरु भए, पार्टी फुटाउने नै हो हामी किन जाने भनेर नजाने अर्को गुरु भए।
यतिखेर त रातारात सुनिल शर्माहरू त दौडेर फेरि गगनजीकोमा पुगिसकेछ अब होइन?
सुनिल शर्मा त रातारातै गर्नु परेन, गगन थापालाई नै नेतृत्व गर भने हो, शेखरलाई नै नेतृत्व गर भने हो, शेरबहादुर देउवा हुँदैन न भने हो, अरू भने त होइन नि त।
अब भनेपछि टिकट बाँड्नेदेखि लिएर सम्पूर्ण कुरा पनि सभापति अब चाहिँ गगन थापाको हातमा गइसक्यो अब लगभग।
अब यो चाहिँ यस्तो हो, गगन थापा नेतृत्वको सभापति जसरी निर्वाचन आयोगले अधिवेशनलाई वैधता दियो, अब अधिवेशनलाई त वैधता दियो, बाँकी रह्यो
उहाँलाई त नाम पनि दियो, पार्टी चिन्ह पनि दियो, पार्टीको नाम पनि दियो। अब सबै चाहिँ काङ्ग्रेस भनेको अब गगन थापा नै भन्दा भइहाल्यो नि।
अनि पार्टीको नाम र चिन्ह त निर्वाचन आयोगले अहिले दिनै पर्दैन नि, पहिलेदेखि छँदैछ नि।
अनि शेरबहादुर देउवाले चाहिँ के पायो भन्ने कुरा हो नि त नि होइन? योगदान त थिएन र उहाँको पनि।
शेरबहादुर देउवा, सुन्नु न, शेरबहादुर देउवा विशेष महाधिवेशनको प्रतिनिधि हो र अहिले अधिवेशन गर्दाखेरि शेरबहादुर देउवालाई छुट्टै पार्टी मलाई चाहियो भनेर माग गरे हो र? त्यो त होइन। पक्कै पनि अहिलेको विशेष महाधिवेशनले निम्ति आएको अहिलेको अवस्था, यो अवस्थालाई मध्यनजर गर्दै देश परिस्थितिलाई मध्यनजर गर्ने हो भने गगन थापा नेतृत्वमा आएका पात्रहरू नै वैध हुन सक्ने सम्भावना छ।
सर, अनि त्यसमा जस्तो डेमोक्रेटिकमा त चुनाव त हुनु पर्ला नि सर, चुनाव किन गरिएन भन्ने कुरा हो।
निर्विरोध हुन सक्दैन।
निर्विरोधको लागि पनि त केही न केही आधार त होला नि।
गगनको विरुद्धमा अर्को गएन के गर्ने त अब? गगनको विरुद्ध
अब बन्द सत्र भनेको छ, बन्द छैन, बन्द सत्र भनेको छ, सबै कुराहरू लाइभ देखाइरहेछ। अब यसलाई कसरी हेर्ने के?
यसो निर्विरोध हुँदाखेरि त सुन्नु न, निर्विरोध हुँदाखेरि त चुनावै हुँदैन नि।
पार्टीको गोपनीयता पनि त होला नि। त्यो त आफ्नै पक्षको मान्छे मात्रै बोलायो भने त निर्विरोध त स्वतः भइहाल्यो।
जस्तो सभा हो, त्यही भएर भेला बोलाएको भने के मैले अघि नै भेला बोलाएको, पार्टी फुटाउन बोलाएको थिएन कि यो मेरो पक्ष र तेरो पक्ष भनेर बोलाएको थिएन।
तर भित्री नियति त्यही देखियो।
तर यसो त्यसमा चाहिँ दुईटै पक्षलाई मध्यनजर गरेर हेर्ने हो भने अहिले चुनावको 120 दिन जुन निर्वाचन आयोगले लगाएको रोकभित्र यो महाधिवेशन, विशेष महाधिवेशन, अधिवेशन, यी विविध कुराहरू हुनुहुन्थ्यो हुँदैन थियो, तपसिलका कुरा हो। यसलाई पनि कुल्चिएर विशेष महाधिवेशन बोलाउनै पर्ने, जसरी पनि गराउनै पर्ने, एक पक्षीय ढङ्गबाट भए पनि फैसला गर्नुपर्ने भन्ने कुरामा चाहिँ कतै शङ्काको घेराहरू उब्जिन्छन्। त्यसलाई पनि युवा शक्ति, युवा जोस र युवा जागर अगाडि बढ्दै गरेको बेलामा संस्थापन पक्ष किन यसरी हेरेर बसिरह्यो टुलु टुलु भन्ने कुरा हो।
गैर जिम्मेवार जस्तो देखियो। तर माधव सर, जस्तो भनौँ न यो घटनालाई लिएर
अन्तिम सुन्नु न, अन्तिम चरणसम्म हेरेर बस्ने, यता घोषणा भयो, विजय भइसक्यो, अनि त्यहाँबाट चाहिँ कारवाही गर्ने भन्ने हुन्छ।
अब हुन त अब जस्तो गगन थापाजीले पनि पूर्ण रूपमा चाहिँ कानुनी सल्लाहकारसँग बसेर सल्लाह गरेर नै यो कुराहरू अगाडि बढाएको भन्ने कुराहरू हामीले पत्र पत्रिकामा पढ्न पायौँ होइन। अब निर्वाचन आयोगले नि एक हिसाबले अब आधिकारिकता दिइसकेको छ।
हजुर
अब चाहिँ अदालतमा गइसकेपछि एउटा फैसला त्यो विषयमा आउला, नआउने होइन।
हजुर,
तर यो घटनालाई लिएर अलिकति रासोपासँग जोडिएको चर्चाहरू पनि छ नि माधव सर, खासमा के हो यो देशी विदेशीको चलखेल भएको हो, रासोपासँग चाहिँ अब अलिकति हिमचिम परेको हो भन्ने खालको हिसाबले व्याख्या भइरहेछ क्या?
यस्तो हजुर यस्तो कसलाई के अनुकूल पर्छ त्यो अनुसार व्याख्या गर्नु त छँदैछ, तर पनि मलाई जहाँसम्म लाग्छ गगन थापा नेतृत्वमा महाधिवेशन हुनु र गगन थापा नेतृत्वलाई चाहिँ सर्वसम्मतले छोडिदिनु, संस्थापन पक्षले पनि ठिकै छ, मिले रोकिन्छ, नमिलेदेखि छोडिदिउँला भनेर छोडिदिएको जस्तो लाग्छ।
माधव सर, अलिकति हामीले अब यता प्रसङ्गलाई अलिकति चेन्ज गरौँ हामी।
हजुर
जस्तो पछिल्लो समय यहाँनिर ठ्याक्कै चाहिँ अब महेन्द्र पुलिस क्लबमा चाहिँ के अरे धरानका मेयर हर्क साम्पाङजीको विशेष सम्मानको लागि कार्यक्रम आयोजना गरेको थियो।
हजुर
काठमाडौँका मेयर चाहिँ बालेन शाह पनि त्यहाँनिर पुग्नु भएको थियो त्यहाँनिर होइन।
हजुर हजुर हजुर
दुईजना एउटै मञ्च सेयर गर्ने कुराहरू भइरहेको थियो। खैर यो हुन पाएन, त्यो संयोग देख्न पाइएन।
हजुर हजुर हजुर,
बालेन शाह अगाडि उठेर जानुभयो, उहाँले चाहिँ हर्क साम्पाङजीको चाहिँ सामना गर्न सक्नु भएन भन्ने खालको कुराहरू आइरहेछ नि त। के साँच्चै त्यस्तै हो र?
म त त्यसरी भन्दिनँ। कुरो के हो भने हर्क साम्पाङ र बालेन शाह यी दुइटै स्वतन्त्र विचार, स्वतन्त्र सोच भएका।
अहिले त बालेनजी स्वतन्त्र रहनु भएन नि त, अब स्वतन्त्रमा आइसक्नुभयो,
सुन्नुहोस् न, त्यसो त ऊ पनि हर्क पनि स्वतन्त्र रहनु भएन नि, उहाँ पनि श्रम संस्कृतिमा गइसक्नुभयो।
भएको छैन हो।
त्यस कारणले उहाँ दुइटै स्वतन्त्र पात्र, स्वतन्त्र भएर लड्दै गरेका पात्रहरूले आफूमा म ठुलो भनेर दम्भ देखाएर, म ठुलो भनेर घमण्ड देखाएर दुइटैले आफ्नो शक्ति सञ्चय गर्दै गर्दा जित फरक पाटोले नलैजाओस्, तपाईँहरूको लडाइँले अर्कोलाई फाइदा नहोस्, सबैभन्दा पहिला चाहिँ यहाँ फाइदा कसले लिन्छ भन्ने कुरा छ।
एकदम हो।
अनि अर्को दोस्रो कुरो चाहिँ हर्कले जित्दाखेरि पनि स्वतन्त्रलाई नै मद्दत हुने हो, बालेनले जित्दाखेरि स्वतन्त्रले नै जितिहाल्यो। किनकि
यो दाजुभाइको अलिकति मिलन चाहिँ नहुने भयो कि एक एकअर्कामा कटाक्ष गर्ने कुराहरू आइरहेको।
यस्तो पक्कै पनि के भनाइ छ भने नि, जेठो पछि माइलो जन्मिने भएको कारणले माइलोले जेठोको भाग लुट्न आएको रे कि, त्यो भएर जेठोले रिस गर्छ रे, होइन?
त्यही गाउँघरमा अलिकति चाहिँ अर्को जन्मियो भने पहिरो गयो भन्ने चलन छ नि त है।
माइलोको बस बस माइलोको पछि जन्मेको साइलो माइलोले रिस गर्छ रे भने जस्तै रवि लामिछानेको रासपालाई बालेनले साथ दिँदै गर्दा, बालेन र रवि एक ठाउँमा भएर अगाडि बढ्दै गर्दा कुलमानलाई कटाक्ष गर्दै विरोध गर्नेहरू अहिले पक्कै पनि रवि र बालेन एक हुँदै गर्दा धेरैको स्वर सभ्य भएको पाएको छु मैले। पक्कै पनि अबको चुनावी परिणाम नआउन्जेलसम्म शक्ति सञ्चय त सबैले आफ्नो आफ्नो ठाउँबाट गरिहाल्छन्। वैकल्पिक शक्तिहरू जसले जहाँ जहाँबाट जिते पनि एक हुनको लागि र एक ढिक्का भएर अगाडि बढ्नको लागि सक्रिय भूमिका निर्वाह गर्छन् भन्ने मैले बुझेको छु।
होइन माधव सर, जस्तो भनौँ न अब हर्क साम्पाङजीले पछिल्लो समय के स्ट्याटस लेख्नु भएको छ भने पूर्वमा झापामा आयो भने बालेन शाह अथवा केपी ओली जोसुकै आओस् उहाँहरूलाई म पहा पछारे जस्तो पछारिदिन्छु भन्ने चाहिँ कटाक्ष गर्नु भएको छ।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ यसमा चाहिँ अब?
त्यो चाहिँ यस्तो हो, हर्क साम्पाङले चुनावी मैदानमा जाँदाखेरि पक्कै पनि अरूको विरुद्ध बोलेर अथवा अरूको बारेमा बोलेरै आफूलाई भोट माग्ने हो। त्यसै गरी केपी ओलीले बालेनको विरुद्ध, बालेनले केपी ओलीको विरुद्ध, या त एउटा उम्मेदवारले अर्कोको विरुद्धमा बोलेर अहिलेसम्म भोट माग्ने चलन छ। यो प्रचलनलाई अन्त्य गर्नको लागि र कम्तीमा तिम्रा भिजन, तिम्रा मिसन र तिम्रा एजेन्डा प्रस्तुत गर, त्यसैमा जित निश्चित छ भन्छु म।
यतिखेर जस्तो बालेन शाहले चाहिँ अब पूर्वमा रणनीति बनाएर त्यहाँ चाहिँ भाडामा घरहरू बनाएर होइन त्यहाँनिर लिजमा लिएर चाहिँ सम्पर्क कार्यालयहरू बनाएर चाहिँ रणनीति बनाएर अगाडि बढ्ने कुराहरू भइरहेछ।
हजुर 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 हजुर।
त्यो चुनावको लागि चाहिँ त्यहाँ जित्ने तयारी नै हो भन्न मिल्छ यसलाई।
अब यस्तो हो, सबैभन्दा पहिला चुनावी मैदानमा जाने जो कोही पनि चुनाव पक्कै जित्नको लागि र सङ्घर्ष गरेको मैदानमा उत्रेको विजय हासिल गर्नको लागि अन्तिम क्षणसम्म पनि विजय सुनिश्चित छ
भनेपछि जित्ने आशा हुनुहुन्छ?
एकदमै।
होइन, पूर्ण रूपमा जितेर हर्क साम्पाङजीले त मै हो 1 2 3 भन्नुभएको छ नि त, प्रधानमन्त्री भन्नुभएको छ त।
अनि के त उहाँ नि सुन्नुहोस् न, उहाँ नि त मैदानमा उत्रिएको पात्र हो।
के यो देशमा के दुईटा प्रधानमन्त्री बनाउनु पर्ने हो हामीले?
होइन होइन, मैदानमा उत्रेको पात्रले म चुनाव चाहिँ लड्दैछु, हारे पनि ठिकै छ भन्नलाई लड्छ त भने, जित्नको लागि लड्ने हो नि त।
मानिदिनु पर्ने हो?
हर्कजीले पनि जित्ने नै हो, बालेनजीले नि जित्ने नै हो, केपी ओलीले पनि जित्ने नै हो।
तिनवटा प्रधानमन्त्री बन्ने भयो नि त यहाँनिर।
बास अब तिनवटा होइन, तिनवटा मध्ये छनौट गरेर सबैभन्दा सर्वश्रेष्ठ मत आउने चाहिँ प्रधानमन्त्री बन्ने हो।
होइन माधव सर, एकै ठाउँबाट कसरी तिनवटा आउँछ?
अनि एउटा भएन त फेरि, अब तपाईँ कहाँ जानुभयो?
होइन होइन, चुनाव उठ्ने ठाउँमा क्षेत्रबाट त एकजना आउने हो नि त, कि बालेन आउँछ कि केपी आउँछ कि यता।
बास हो, तिनैजना सर्वश्रेष्ठ आउँछ भने जसको धेरै मत आएपछि सर्वश्रेष्ठ भएन, उही विजय हासिल गरे प्रधानमन्त्री, त्यो हो।
भनेपछि अब मेन कुरा झापाको कुराले नै इन्डिकेट गर्ने भयो नि त अब प्रधानमन्त्री को भन्ने कुरा।
होइन, झापालाई मात्रै कोड नगरौँ। सबैभन्दा पहिला राजनीतिक मैदानमा उत्रेका पात्र, त्यो पनि चुनावी फिल्डमा जुन आफ्नो ठाउँ छ नि, त्यो कार्यक्षेत्रभित्र त्यो क्षेत्रले तोकेको ठाउँमा त्यहाँको मत सबै मैले पाउने हो, मैले नै विजय हासिल गर्ने हो। मभन्दा अर्को भनेको त प्रतिद्वन्द्वी हो, त्यो पनि धेरै पछाडिको, बुझ्नुभयो नि। समीक्षा गर्ने हो, पक्कै पनि जित हुन्छ।
रासोपामा यसपालि तपाईँको चाहिँ अब हर्क साम्पाङलाई प्रतिस्पर्धा गर्नको लागि उपमेयरलाई उठाउनु भएको रहेछ होइन, यो कस्तो खालको रणनीति हो खासमा चाहिँ यो?
हजुर, अब यसरी बुझ्नु पर्यो, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो शक्ति सञ्चय गर्दै सङ्घर्षको मैदानमा लड्ने तयारीका साथ अगाडि बढ्ने हो। त्यसमा विजय हासिल जित्नेले गर्ने हो। सबैले अन्तिम क्षणसम्म सबैले जित्छन्, एउटाले जित्ने हो। हामीले बनाएको छ नि प्रधानमन्त्री पद एउटा मात्रै छ कि।
जस्तो रासोपामा पछिल्लो समय तपाईँको चाहिँ अब समानुपातिकको क्लस्टर नम्बर 1 मा राखेको टासी लान्जम जुन छ, उहाँलाई समानुपातिकबाट यतिखेर नाम लिस्टबाट हटाएको छ, उहाँ धर्ना बसिराख्नु भएको छ, किन यस्तो गर्नुभयो यो?
हजुर, यस्तो हो, उहाँ कसको सिफारिसमा आउनुभएको थियो, किन हटाइयो, त्यो कुरा खोज्ने कुरा हो एउटा हो।
जेनजीको माध्यमबाट आउनुभयो होला नि त।
जेनजीको माध्यमबाट आउनुभएको भए उहाँलाई हटाउनु पर्ने केही रिजन भेटियो होला।
के हुन सक्छ माधव सर?
निर्वाचन आयोग होइन, त्यो चाहिँ निर्वाचन आयोगको गोप्य
अब त्यो रातारात त्यो मान्छे चाहिँ भनौँ न अब चाहिँ फ्री टिबेटनवाला रातारात यो देशको मान्छे, यो के हो खासमा? यो एउटा पार्टीको विधान होला।
यस्तो हुन्छ। एउटा के हुन्छ भने हामीले चाहिँ सुदन गुरुङलाई पनि यो फ्री टिबटको मान्छे हो, यो चाहिँ नि बिओटी लेखेको चाहिँ टिओबी लेखेको ग्याङको हो भनेर चाहिँ हामीले पुरा चर्चा परिचर्चा गरेको सुन्यौँ।
टिओबी।
सुदनको केही भूमिका छैन, सुदन कोही होइन, नेपाली पनि होइन भनेर चाहिँ धेरैचोटि टिका टिप्पणी भएको पनि सुन्यौँ। 32-35 वर्षमा त बल्ल नागरिकता लिए भनिया पनि सुन्यौँ। कसैले त नागरिकता सार्वजनिक गर्दै गरे पनि हेऱ्यौँ। तर लास्टमा के भने गोर्खाको यही गाउँमा जन्मेको हो, म यही गाउँको छोरो हो, यही गाउँको चाहिँ नि हाम्रो चाहिँ भतिजो हो भनेर त्यहाँका गोर्खाका जनताले बोल्दै गरेको भिडियो पनि सार्वजनिक भयो, अडियो पनि सार्वजनिक भयो। र नागरिकता दोस्रो पटक लिँदाखेरि चाहिँ 30-32 सालमा लिएको रहेछ प्रतिलिपि भन्ने कुरो चाहिँ आयो। यसको मतलब के भने हामी सत्य र तथ्यलाई एकातिर राख्दै अहिले मिडिया ट्रायल भइरहेको ठाउँमा चाहिँ बढी प्रोत्साहन दिन्छौँ। त्योभन्दा पनि केही कमी कमजोरी नभए हट्दैन, केही कमी कमजोरी भएर हटेको रहेछ भने दोषी जो देखिन्छ ऊ भागीदार हुन्छ।
जस्तो बालेन शाहजीले अहिले काठमाडौँ क्षेत्र नम्बर 2 होल्ड गरेर बस्नु भएको छ, किन होला? उता भए जित्ने सम्भावना छ भने उता उठ्ने, नभए यता आउने भनेर सेफ जोन राख्नु भएको हो।
होइन, त्यसो भन्दा पनि पर्सि 6 गते त टुङ्ग्याइसक्नुपर्छ नि,
5 गते हो यो अरे।
5 गते त उता जाने मात्र झापा। जस्तो 6 गते टुङ्ग्याउने सवालमा उता र यता दुई मध्ये एउटा त छोड्नै हो नि, छोड्नै हो नि।
एकदम हो।
अहिले उहाँ तयारी गर्दै हुनुहुन्छ, उहाँलाई पनि त सबैले समीक्षा गर्दा हुन्, जानुहुन्छ हुँदैन, जानुपर्छ पर्दैन, त्यहाँबाट जे सेयर छ छैन, सबै कुरो तयारी हुनुपर्छ। मलाई लाग्छ झापाबाट
होइन, फर्किँदै फर्किन्न भन्नु भएको छ अब यतिखेर त। अनि त्यो त
होइन यस्तो के हामीले त्यसलाई तर्क नगरौँ, त्यसलाई तर्क केलाई गरौँ भने अहिले त्यहाँ जानु भनेको केपी ओलीलाई हराउनु पनि त फेरि त्यति बुद्धिमानी नहोला नि त भनेर फर्किन पनि सकिएला नि त। रहरै गरे मान्छेलाई छोडिदिउँ न, हामी अर्को ठाउँबाट जान्छौँ।
भनेपछि यो रासोपाको चाहिँ अलि रोग भनेको हतारमा निर्णय फ्याँकिदिइहाल्ने अनि अलिअलि मत बटुल्ने अनि त्यसपछि फेरि पछि फुर्सदमा पछुताउने अनि निर्णय ब्याक हुने।
त्यसलाई त्यसो पनि नभनौँ, सबै कुराहरू के त रासपाले गरेका निर्णय गलत छन् त?
अब यतिखेर सोभिता गौतम पनि तपाईँको चाहिँ अब भने चितवनमा गएर अब त्यो नाम दर्ता मात्रै गर्ने होला होइन त?
रासपाकै सुन्नुहोस् न, हजुर जहाँसम्म लाग्छ रासपाले हिजोदेखि गर्दै आएका निर्णयकै कारणले आज यो अवस्था भोग्नु परिरहेछ। कतिलाई थाल खाउँ न भात खाउँ भएछ, कतिको चाहिँ अहिले रात दिन निद हराम भएर हिँड्नु परेको छ, कति छटपटा बोकेर चाहिँ दौडिरहेका छन्, गाह्रो छ।
माधव सर, यतिखेर जस्तो भनौँ न, सामाजिक सञ्जालमा एउटा पोस्ट आउने बित्तिकै त्यहाँनिर चाहिँ अब नो केपी ओली ओन्ली बालेन भनेर आइरहेको हुन्छ, यो के हो?
रासपाको निर्णय त्यति हतार छैन। हजुर हजुर, अब त्यो यस्तो, सबैभन्दा पहिला मैले एउटा भिडियो पोस्ट गरेँ मेरोमा, त्यसको मुनि श्रम संस्कृति पार्टीको हर्कबाद आइहाल्छ कि त्यो कसले गरे होला त, मैले कसलाई सोधौँ, मेरोमा हाल्ने बित्तिकै हो।
यो खासमा कसले गरे हो यो? होइन, तपाईँहरूलाई सोध्दैछु मैले, अर्को कटाक्ष नगर्नुहोस् न, अरू जस्तै भयो भने तपाईँहरू पनि उस्तै त भयो नि।
अनि म यसलाई क्लियर गर्न खोज्दैछु, बास म यसैलाई क्लियर गर्न खोज्दैछु।
रासोपा पनि सेम उही ग्याङको मुला भयो नि त।
त्यस कारणले सबै चाहिँ एकसँग अर्को जोडिएको कारणले, एकसँग अर्को कनेक्सन भएका कारणले मैले हालेको एउटा पोस्ट, तपाईँले हालेको अर्को पोस्ट, दुईटा चाहिँ नि सम्मिश्रणमा चाहिँ नि त्यहाँ आइपुग्यो भनेर बुझ्न मिल्दैन। त्यसमा दुवैको सबैको आफआफ्नो ठाउँबाट आफआफ्नो सामाजिक सञ्जाल प्रयोग भएको छ।
जस्तो अब यो काङ्ग्रेसको घटनाको कारणले गर्दाखेरि चाहिँ माधव सर अब के चुनाव सर्ने सम्भावना बढ्या हो?
अहिलेको अवस्था अब निर्वाचन आयोगले गगनलाई वैधता दिइसकेपछि पक्कै पनि सर्वोच्चले पनि यो अहिले विशेष महाधिवेशनलाई महत्त्व दिन्छ जस्तो मलाई लाग्छ। यदि महत्त्व दिएन र सर्वोच्चबाट
पनि यही फैसलालाई सदर गर्यो भने
अन्तरिम आदेशको कुरा भयो भने चुनाव सर्ने सम्भावना बढी हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, विचार राखिदिनु भयो, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।